नमस्कार, आजको बुलेटिनमा हामी चर्चा गर्नेछौँ रवि लामिछाने जेलबाट भगाइएको घटना मानव अधिकार उल्लङ्घन र आपराधिक कार्य भएको मानव अधिकार आयोगको ठहर। उक्त घटनामा सांसदहरू मनिष झा र हरि ढकालको नाम समेत जोडिएको खुलासा। नेपाल प्रहरी र सशस्त्र प्रहरीको आइजिपीमाथि विभागीय कारवाही सिफारिस। जेनजी आन्दोलन प्रतिवेदनमा बालेन शाहबारे आयोग किन मौन रह्यो भन्ने बहस। सेना र प्रहरीसँग बालेन शाहको सम्बन्धबारे उठेको प्रश्न। अनुसन्धान आयोगकै अध्यक्षमाथि छानबिन सिफारिस। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीदेखि पूर्व गृहमन्त्री सुदन गुरुङसम्ममाथि अनुसन्धानको सिफारिस। विदेश स्थित नेपाली नियोग घटाउने सरकारको योजना किन रोकियो भन्ने विषय र भदौ 24 का घटनामा नेपाली सेना बाहेक सबै सुरक्षा संयन्त्र असफल भएको मानव अधिकार आयोगको निष्कर्षबारे विस्तृत रिपोर्ट। आजको यो बुलेटिन केवल सामान्य समाचार होइन, यो राज्य संयन्त्र, राजनीति, सुरक्षा निकाय र मानव अधिकारको वास्तविक अवस्थाबारे उठेको गम्भीर प्रश्न हो। किन आयोगले यति ठूलो राजनीतिक र सुरक्षा नेतृत्वमाथि प्रश्न उठायो? किन केही नाम प्रतिवेदनमा समेटे भने केही माथि मौनता देखियो? र आखिर भदौ 24 मा वास्तविक के भएको थियो? यी सबै महत्त्वपूर्ण खुलासाहरू हामी क्रमशः प्रस्तुत गर्नेछौँ, त्यसैले यो विशेष रिपोर्ट अन्त्यसम्म हेर्नुहोस्। अब सुरु गरौँ आजको पहिलो मुख्य समाचारबाट। रवि लामिछानेलाई जेलबाट निकालेको घटना आपराधिक भन्ने प्रसङ्गबाट। राष्ट्रिय मानव अधिकार आयोगले राजसभा सभापति रवि लामिछानेलाई जेनजी आन्दोलनका क्रममा नखु कारागारबाट बाहिर निकालिएको घटनालाई गम्भीर आपराधिक घटना ठहर गरेको छ। आयोगको प्रतिवेदन अनुसार कारागार प्रशासन, सुरक्षा निकाय र जिम्मेवार अधिकारीहरूको सामान्य कमजोर हुँदा देशभर ठूलो सुरक्षा सङ्कट सिर्जना भएको निष्कर्ष निकालेको छ। प्रतिवेदनमा उल्लेख भएअनुसार रवि लामिछाने बाहिरिएपछि विभिन्न जेलमा बन्दीहरू बीच भाग्ने क्रम तीव्र बनेको थियो। हजारौं कैदी फरार भएका थिए। आयोगले कारागार प्रशासनले कानुनी प्रक्रिया मिचेर कार्य गरेको हुन सक्ने भन्दै विस्तृत अनुसन्धान आवश्यक रहेको बताएको छ। यस घटनाले राज्यको सुरक्षा संरचना र कारागार व्यवस्थापन र राजनीतिक प्रभावबारे गम्भीर प्रश्न उठाएको छ। त्यसैगरी जेलबाट रवि लामिछाने बाहिरको घटनामा राजसभाका सांसद मनिष झा र हरि ढकालको नाम पनि जोडिएको खुलासा भएको छ। मानव अधिकार आयोगको प्रतिवेदनमा आन्दोलनका क्रममा जेल बाहिर भइरहेको राजनीतिक दबाव, भिड परिचालन र समन्वयबारे प्रश्न उठाएको बताइएको छ। यद्यपि आयोगले उनीहरूमाथि प्रत्यक्ष आपराधिक जिम्मेवारी तोकेको छैन, तर घटनाको सम्पूर्ण भूमिकामाथि अनुसन्धान आवश्यक रहेको उल्लेख गरेको छ। यस विषय सार्वजनिक भएपछि राजनीतिक वृत्तमा नयाँ बहस सुरु भएको छ। राजसभाले भने घटनालाई राजनीतिक रूपमा व्याख्या गर्न खोजेको दावी गर्दै आएको छ। त्यस्तै गरी मानव अधिकार आयोगले तत्कालीन नेपाली प्रहरी र सशस्त्र प्रहरीका प्रमुखमाथि विभागीय कारवाही गर्न सिफारिस गरेको छ। आयोगका अनुसार भदौ 23 र 24 को आन्दोलन नियन्त्रणमा सुरक्षा निकाय समन्वयविहीन र असफल देखिएको थियो। आन्दोलन हिंसात्मक बन्दै जाँदा राज्य संयन्त्रले समयमै रणनीतिक निर्णय लिन नसकेको प्रतिवेदनमा उल्लेख गरेको छ। आयोगले अत्याधिक बल प्रयोग, नियन्त्रणको कमजोरी र नागरिक सुरक्षामा लापरवाही भएको निष्कर्ष निकालेको छ। सुरक्षा नेतृत्वमाथि कारवाही सिफारिस भएपछि अहिले सुरक्षा निकायभित्र पनि तरङ्ग देखिएको छ। त्यसैगरी जेनजी आन्दोलन बारेको प्रतिवेदन सार्वजनिक भएपछि अर्को ठूलो प्रश्न उठेको छ, आयोग बालेन शाहबारे किन मौन रह्यो? आन्दोलनका क्रममा काठमाडौँ महानगरका मेयर बालेन शाहको भूमिका, सुरक्षाकर्मीसँगको सम्बन्ध र राजनीतिक प्रभावबारे लामो समयदेखि बहस हुँदै आएको थियो। तर आयोगको प्रतिवेदनमा बालेन शाहबारे स्पष्ट टिप्पणी नआएपछि अहिले नयाँ विवाद सुरु भएको छ। कतिपयले आयोगले राजनीतिक संवेदनशील हेरेर बालेनमाथि प्रत्यक्ष टिप्पणी नगरेको आरोप लगाएका छन् भने कोहीले प्रमाण नपुगेको हुन सक्ने बताएका छन्। यस विषयले सामाजिक सञ्जाल र राजनीतिक वृत्तमा व्यापक बहस सिर्जना गरेको छ। रातोपाटीमा प्रकाशित अर्को रिपोर्टले जेनजी आन्दोलनका क्रममा बालेन शाहको सेना र प्रहरीसँगको सम्बन्धबारे प्रश्न उठाएको छ। रिपोर्ट अनुसार बालेन शाहले गृह मन्त्रालय र रक्षा मन्त्रालयसँग सम्बन्धित विषयमा पनि सक्रिय चासो देखाएको दावी गरेको छ। आन्दोलनका बेला सुरक्षाकर्मी र स्थानीय प्रशासनसँग बालेनको समन्वय कस्तो थियो भन्ने विषय अहिले चर्चामा छ। यद्यपि बालेन शाहले यस विषयमा विस्तृत प्रतिक्रिया दिएका छैनन्। राजनीतिक विश्लेषकहरूका अनुसार आन्दोलनका समयमा स्थानीय नेतृत्व, सुरक्षा संयन्त्र र राजनीतिक शक्तिबीचको सम्बन्ध अहिले अनुसन्धान र बहसको विषय बनेको छ। जेनजी आन्दोलन छानबिन आयोगका अध्यक्षमाथि पनि अनुसन्धान सिफारिस गरिएको खबर सार्वजनिक भएको छ। प्रतिवेदनमा आयोगको कार्यप्रणाली, निष्पक्षता र निर्णय प्रक्रियाबारे प्रश्न उठेको बताइएको छ। विशेष गरी प्रतिवेदन तयार गर्ने क्रममा केही पक्षलाई प्राथमिकता दिएको वा केही तथ्य कमजोर रूपमा प्रस्तुत गरिएको आरोप लगाइरहेको छ। यसले आयोगकै विश्वसनीयतामाथि प्रश्न उठाएको छ। नेपालको इतिहासमा अनुसन्धान आयोगको नेतृत्वमाथि अनुसन्धान सिफारिस हुनु असाधारण घटनाको रूपमा हेरिएको छ। मानव अधिकार आयोगको प्रतिवेदनले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीदेखि पूर्व गृहमन्त्री सुदन गुरुङमाथि अनुसन्धान सिफारिस गरेको छ। प्रतिवेदनले जेनजी आन्दोलनका क्रममा विभिन्न तहमा निर्णय लिने, निर्देशन दिने वा राज्य संयन्त्र परिचालन गर्ने भूमिकामाथि प्रश्न उठाएको हो। यस सिफारिसले नेपालको राजनीतिक, प्रशासनिक र न्यायको वृत्तमा ठूलो तरङ्ग ल्याएको छ। आयोगले घटनाको सम्पूर्ण सत्य बाहिर ल्याउन सबै जिम्मेवार व्यक्तिमाथि अनुसन्धान आवश्यक रहेको उल्लेख गरेको छ। त्यसैगरी परराष्ट्र मन्त्रालयले विदेश स्थित नेपाली नियोगको सङ्ख्या घटाउने योजना बनाए पनि प्रक्रिया अझै अघि बढ्न सकेको छैन। सरकारले खर्च कटौती, सेवा प्रभावकारिता र कूटनीतिक संरचना पुनर्संरचना गर्ने उद्देश्य राखेको थियो। तर राजनीतिक दबाव, प्रशासनिक जटिलता र कूटनीतिक संवेदनशीलताका कारण प्रक्रिया ढिलो भएको बताइएको छ। विदेश स्थित नेपाल समुदायले भने सेवा प्रभावकारी हुने गरी मात्र निर्णय लिने सरकारलाई आग्रह गरेका छन्। त्यसैगरी मानवाधिकार आयोगले भदौ 24 का घटनामा नेपाली सेना बाहेक सबै सुरक्षा संयन्त्र असफल भएको निष्कर्ष निकालेको छ। प्रतिवेदन अनुसार नेपाल प्रहरी, सशस्त्र प्रहरी प्रशासन र कारागार व्यवस्थापनले प्रभावकारी रूपमा परिस्थिति नियन्त्रण गर्न सकेनन्। तर नेपाली सेनाले समिति भूमिकामै भए पनि अवस्था थप बिग्रिन नदिन सहयोग गरेको आयोगको निष्कर्ष छ। आयोगले सुरक्षा संयन्त्र बीच समन्वयको अभाव, नेतृत्वको कमजोरी र राजनीतिक हस्तक्षेपको कारण अवस्था नियन्त्रण बाहिर गएको उल्लेख गरेको छ। यस निष्कर्षपछि अहिले नेपालको सुरक्षा प्रणाली, सङ्कट व्यवस्थापन र राजनीतिक हस्तक्षेपबारे व्यापक राष्ट्रिय बहस सुरु भएको छ।